सकेको देख्नुभयो। परमेश्वरले उसको निष्कपटता र समर्पणतालाई स्वीकार गर्नुभएको भए पनि ऊ परमेश्वरको विश्वासपात्र बन्न, परमेश्वरलाई चिन्ने र बुझ्ने र परमेश्वरको स्वभावबारे ज्ञान भएको व्यक्ति बन्न अझै अयोग्य नै थियो। उहाँसँग एकै मनको हुन र उहाँको इच्छा पछ्याउनबाट टाढा थियो। त्यसकारण हृदयमा परमेश्वर अझै एक्लो र चिन्तित हुनुहुन्थ्यो। त्यसकारण हृदयमा परमेश्वर अझै एक्लो र चिन्तित हुनुहुन्थ्यो। परमेश्वर जति जति एक्लो र चिन्तित बन्नुभयो, त्यति त्यति नै उहाँले आफ्नो व्यवस्थापनलाई जति सक्दो चाँडो निरन्तरता दिनु र उहाँको व्यवस्थापन योजना र उहाँको इच्छा पूरा गर्न जति सक्दो चाँडो मानिसहरूको एउटा समूह चुन्नु र प्राप्त गर्न सक्नु आवश्यक भयो। यो परमेश्वरको उत्कट अभिप्राय थियो र यो सुरुदेखि आजसम्म अपरिवर्तित रहेको छ। प्रारम्भमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएदेखि नै उहाँले उत्कट रूपमा विजेताहरूको एउटा समूहको उहाँको स्वभाव बुझ्न, चिन्न र बोध गर्न सक्ने मानिसहरूको त्यस्तो समूहको तृष्णा गर्नुभएको छ जो उहाँको साथमा हिँड्न सकुन्। परमेश्वरको यो अभिप्राय कहिले परिवर्तन भएको छैन।